तपाईँहरूलाई आज पुनः स्वागत छ। हामी एसियन टेलिभिजन सबल नेपाल मिडिया प्राइभेट लिमिटेडद्वारा सञ्चालन गरिएको यस सबल नेपाल अनलाइन टेलिभिजनमा छौँ र आज हामी बुटवलको मिलन चोकमा यहाँ सानो धरना कार्यक्रम रहेको छ र हामी यहाँका दुईजना प्रतिनिधिसँग कुरा गर्न गइरहेका छौँ। हजुरको शुभ नाम?
म तुलबहादुर अधिकारी, यो भैरव युवा समाज रूपन्देहीको म अध्यक्ष।
आज पनि लगातार 5 दिन भइसक्यो बन्द निरन्तर जारी छ। मागहरू त्यसको अहिलेसम्म संशोधन नभएको भन्ने छ कि हाम्रा मागहरू पुरा नभएको?
यस्तो छ, खास गरी अब यो 5 नम्बर प्रदेशलाई टुक्र्याउने उद्देश्यका साथ नेपाल सरकारले संसदमा संविधान संशोधन प्रस्ताव दर्ता गरेको छ। त्यसलाई खारेज गर्नुपर्दछ र मिलेर बसेको यो हामी तराई र हिमाल पहाड जुन मिलेर बसेका नेपालीहरू छौँ, हाम्रो समाज छ, यसलाई टुक्राउन पाइँदैन, विखण्डन गर्न पाइँदैन। यसलाई टुक्राउने र विखण्डन गर्नु भनेको नेपालको लागि, सिङ्गो राष्ट्रको लागि नै घात हुन्छ, यसले राष्ट्रघात गर्दछ भन्ने चाहिँ हाम्रो चाहना हो र सम्पूर्ण आम नेपाली जनताको पनि त्यही चाहना छ। त्यस कारणले हामी विगत 5 दिनदेखि हामी सडकमा छौँ र यो मिलन चोकमा सानो धरना भन्नुभयो, यो चाहिँ सानो धरना होइन, यो धेरै ठुलो धरना हो। यो चाहिँ नेपाली जनताको आन्दोलन हो र यो विश्वको इतिहासमा कहीँ पनि जनताले हारेको रेकर्ड छैन। त्यस कारणले सरकारले यो हाम्रो आन्दोलनलाई सानो देख्ला अथवा के देख्ला, तर पनि हामी कुनै पनि हालतमा यो सरकार पछि नहट्दासम्म अथवा सरकारले संसदमा दर्ता गरेको संविधान संशोधनको प्रस्ताव र त्यसमाथि 5 नम्बर प्रदेशलाई विखण्डन गर्ने र अङ्गीकृत नागरिकलाई पनि यो राष्ट्रको उच्च तहसम्म जिम्मेवारी दिने जुन राष्ट्रघाती प्रस्ताव दर्ता गरेको छ, त्यो फेल नहुँदासम्म हामीले सडक छोड्नेवाला छैनौँ। सम्पूर्ण नेपाली जनताहरू अहिले लाखौँ नेपाली जनताहरू सडकमा छन्। सम्पूर्ण आफ्ना महत्त्वपूर्ण कामकाजहरूलाई पनि छोडेर सडकमा उत्रिरहेको अवस्थामा हामी युवाहरूले यो बुटवलको मुटु मिलन चोकमा हिजो पनि यस्तै गरी धरना दियौँ। यहाँ हजारौँ जनसमुदायको चाहिँ उपस्थिति थियो भने आज पनि यो अहिले जारी छ। यो चिसो मौसममा पनि आउने धेरै युवा साथीहरू आउँदै हुनुहुन्छ, हामीलाई खबर गरिरहनु भएको छ। र आज त हिजो हाम्रो यो भैरव युवा समाजले मात्रै एकल धरना थियो भने आज अन्य विभिन्न सङ्घ संस्थाहरू पनि आफ्नो पहिचानसहितको ब्यानरसहित बोकेर यहाँ धरनामा सहभागी हुन आउनुभएको छ। अब हामी यो हाम्रो माग के अरे सम्बोधन नहुँदासम्म अथवा सरकारले दर्ता गरेको यो राष्ट्रघाती कदम फिर्ता नलिँदासम्म हामी सडक छोड्नेवाला छैनौँ।
हामी यहाँ देखिरहेका छौँ विभिन्न पार्टीका झन्डाहरू बोकेर विभिन्न प्रतिनिधिहरू यहाँ आउनुभएको छ र वास्तवमा यो सिङ्गो नेपालका लागि, एउटा सिङ्गो नेपालको लागि टुक्राउन खोजिएको यस प्रदेश नम्बर 5लाई पुनश्च फेरि उही स्थानमा ल्याउने प्रयासमा सबैजना जुट्नु भएको छ र यसमा चाहिँ यस राष्ट्रिय स्वार्थभन्दा पनि पार्टीगत स्वार्थ धेरै देखिएको छ। यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो छ, यो पार्टीगत स्वार्थभन्दा पनि हामीले पार्टीभन्दा माथि उठेर निर्णय गर्नुपर्ने बेला आएको छ। किनभने विगतको लामो इतिहास छ, हामीले भारतले जहिले पनि नेपाली जनतामाथि थिचोमिचो गरेको छ। हेपा प्रवृत्तिले नेपालको जुन राजनीतिमाथि, सामाजिक परिस्थितिमाथि, आर्थिक रूपमा उसको हर किसिमले चाहिँ हामी नेपालीमाथि थिचोमिचो गरिरहेको अवस्था छ। र अहिले नेपालको संविधानलाई संशोधन गर्नका निमित्त नेपाली नेताहरूलाई झुक्क्याएर षड्यन्त्रमा फसाएर पहाडलाई घेर्ने र तराईलाई जुन निल्ने प्रयत्न चाहिँ योजना भारतीय षड्यन्त्र, भारतीय पक्षको चाहिँ षड्यन्त्र छ। यो के हो भने सरासर तराईका जिल्लाहरूलाई एउटा छुट्टै सानो किसिमको चाहिँ छुट्टै प्रदेश बनाइदिने र पहाडलाई घेराबन्दी गर्ने, पहाडलाई घेराबन्दी गरिसकेपछि सिङ्गो तराईलाई भारतमा विलय गराउने। अझै भारतले भन्ने हो भने त बुद्ध, एसियाका तारा बुद्धलाई समेत अझैसम्म भारतले नेपालमा जन्मिएको हो भनेर स्वीकार गर्न सकेको अवस्था छैन। यो ध्रुव सत्य कुरालाई पनि भने हामी त्यस्ता किसिमका क्रियाकलापका विरुद्धमा यहाँ धेरै पार्टीहरूले चाहिँ आन्दोलनको चाहिँ आह्वान गरिरहनु भएको छ र त्यो पार्टीले आफ्नो किसिमको एजेन्डा बोकेर अगाडि बढ्नु कुरा स्वाभाविक हो, जनताको एजेन्डा बोकेर हिँड्ने कुरा स्वाभाविक हो र त्यो पार्टीगत स्वार्थभन्दा पनि अहिले सिङ्गो राष्ट्र र समाजको कुरा, राष्ट्र रहने र नरहने भन्ने कुराको चाहिँ अवस्था आएको कारणले गर्दाखेरि सम्पूर्ण जनताहरू अहिले यो पार्टी त्यो पार्टी नभनिकन सडकमा आन्दोलनमा के अरे होमिएको अवस्था छ। यहाँ धेरै सबै नेपालको परिस्थितिमा कोही न कोही कुनै न कुनै पार्टीमा आस्था भएको स्वाभाविक हुन सक्दछ, तर यो राष्ट्रिय योजना भए के अरे आन्दोलन भएको हुनाले, राष्ट्रिय एजेन्डा भएको हुनाले, स्वाभिमानको एजेन्डा भएको हुनाले सम्पूर्ण जनता आफ्नो पार्टीको पनि कुरा नसुनिकन यो के अरे सडक आन्दोलनमा चाहिँ उत्रिरहेको अवस्था हो।
हिजो साँझ जुन बैठक बस्यो त्यसमा चाहिँ एक पक्षले प्रदेश नम्बर 5 को बन्द चाहिँ फिर्ता लिएको थियो नि, तर आज फेरि हामी देखिरहेका छौँ विभिन्न ठाउँमा सवारी साधन तोडफोड भएका छन्, शान्तिपूर्ण भन्दा भन्दै पनि विभिन्न पसलहरू तोडफोड भएका छन्, विभिन्न सवारी साधनमा आगजनी गरिएको छ। यसप्रति तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो छ, यो के छ भने के अरे जनताको आन्दोलन अब यहाँ कसैले फिर्ता लिएर फिर्ता हुनेवाला अवस्थै छैन। जनता सडकमा छन्, कसैले कोठाभित्र बसेर एउटा विज्ञप्ति निकालेर यो आन्दोलन फिर्ता भयो भन्ने भन्दछ भने त्यो के अरे गलत कुरा हो, दिवा स्वप्न हो। किनभने जनता सडकमा रहँदा रहँदै कोही व्यक्तिले नाइकै भएर टाउकै भएर चाहिँ यो आन्दोलन फिर्ता भयो भनेर घोषणा गर्दछ भने ऊ आन्दोलन जनताको यो चाहिँ के अरे आदिबेरी आन्दोलनको आदिबेरीबाट अतालिएर विभिन्न के अरे षड्यन्त्रकारी शक्तिहरूको प्रलोभनमा फसेर पो फिर्ता लिएको हो कि भन्ने कुरा हामीलाई शङ्का लागेको छ। त्यस कारणले अब अन्य जो कसैले पनि यो आन्दोलन उत्कर्षमा नपुग्दासम्म फिर्ता लिएको अथवा कुनै किसिमको भ्रम सिर्जना गर्ने षड्यन्त्र गर्दछ भने त्यस्ता व्यक्तिहरूको लागि पनि जनताले चाहिँ हिसाब किताब राख्न सक्दछन्। यो कुरा बुझ्नु जरुरी छ। आन्दोलन शान्तिपूर्ण आन्दोलन गर्ने हो र शान्तिपूर्ण आन्दोलनमा कहीँ कतै चाहिँ के अरे षड्यन्त्र हुने कुरा अनि त्यसपछि गएर जनतालाई झुक्क्याउने खालको चाहिँ गतिविधि हुन्छ भने स्वाभाविक रूपमा जनता प्रतिकारमा उत्रिन्छ, स्वाभाविक रूपमा जनता चाहिँ के अरे त्यसको चाहिँ के अरे प्रतिकार गर्दछ र हिजोको केही घटनाका क्रमहरू चाहिँ प्रतिकारको रूपमा उत्रिएको हुन सक्दछ। जनताहरूलाई हिजो के अरे कथित बन्द के अरे फिर्ता गरिएको भनिएको चाहिँ बन्दको कुरा चित्त नबुझेको हुन सक्दछ। त्यस कारणले युवाहरूले जनताले आक्रोश व्यक्त गरेको हुनुपर्दछ। हामी सडकमै छौँ भन्ने कुरा जनताहरूले चाहिँ त्यो के अरे आफ्नो चाहिँ कुराहरू जनाएको संज्ञा सङ्केत गरेको कुरा हुनुपर्दछ भन्ने मलाई लाग्दछ।
हामी हिजो साँझ जुन झडप देख्यौँ बुटोलको पुष्पलाल पार्क अर्थात् महेन्द्र पार्कमा भएको झडप र बस पार्क अगाडिपट्टि भएको झडप, यसमा चाहिँ कुनै पार्टीको स्वार्थ नभई व्यक्तिगत मात्र देखिन्थ्यो, तर त्यसमा चाहिँ प्रहरीमाथि ढुङ्गा मुढा प्रहार भयो। त्यसप्रति तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो छ, हिजो हामीलाई पनि सुन्न हामी यो यही चोकमा चाहिँ हामीले आफ्नो यो शान्तिपूर्ण आन्दोलनको धरनाको मोर्चा सम्हालिरहेको अवस्था थियो र हामीलाई सुन्नमा आएको थियो युवा साथीहरूले आफ्नो शान्तिपूर्ण जुलुस प्रदर्शन गर्दै त्यहाँ जाँदाखेरि 81 प्रहरीहरूबाट पनि के अरे एउटा विरोध प्रदर्शन गर्न पाउने जनताको अधिकार हो। जनताले चाहिँ के अरे शासकहरूको जब जब शासकहरूले चाहिँ जनतालाई धोका दिन्छन् त्यस बेला जनताले शासकको पुतला बनाउँछन्, मसाल जलाउँछन्, त्यसको विरुद्धमा आन्दोलित हुन्छन्। त्यो आन्दोलित भइरहँदाखेरि त्यो पुतला खोस्नका निमित्त प्रहरीले हस्तक्षेप गर्यो, त्यसको विरुद्धमा जनताले युवाहरूले प्रतिकार गरेका हुन्। यदि शान्तिपूर्ण आन्दोलनमा प्रहरी दमन गर्ने अनि त्यसपछि हस्तक्षेप गर्ने हो भने त स्वाभाविक रूपमा जहीँ त्यही ठाउँबाट पनि त्यसको प्रतिकार हुन्छ, चाहे त्यो प्रतिकार शान्तिपूर्ण हुन्छ अथवा चाहिँ त्यो अशान्त पनि हुन सक्दछ। त्यो स्वाभाविक कुरा हो, यो जनताले गर्ने कुरा हो। जनताले जब जनता सडकमा उत्रिसकेपछि त के अरे आन्दोलनको रूपलाई चाहिँ व्यवस्थित गराउने कुरा कतिपय कुरा चाहिँ प्रशासनको कुरा पनि हुन्छ, प्रहरी प्रशासन लगायत जिम्मेवार हुनुपर्ने हुन्छ, त्यसमा पनि ख्याल गर्नुपर्दछ।
हामीले देखिरहेका छौँ विगत 5 दिनदेखि बन्द निरन्तर जारी छ। प्रदेश नम्बर 5 नेपालकै अर्थतन्त्र हल्लाउने मध्येमा गनिन्छ, तर यही विषयमा हामी लगातार 5 दिनसम्म बन्द भएको छ र नेपालको सर्वस्व अहिले यहीँ आएर अड्किएको छ। नेपालकै मुटु भनाउँदो प्रदेश नम्बर 5 बन्द रहेको छ र यसलाई चाहिँ सडकमा मात्र सीमित नराखी सदनमा लान हजुरहरूले के प्रयास गर्नुभएको छ?
यस्तो छ, अब सदनमा हामी जनताको चाहिँ पहुँच पुग्ने जनताका प्रतिनिधिहरूले सदनबाट चाहिँ त्यसको चाहिँ के अरे मुकाबिला गर्नु जरुरी छ। उहाँहरूले गरिरहनु भएको छ, कतिले गर्नुभएको छ गर्नु भएन त्यो चाहिँ हामी सञ्चार माध्यम लगायत चाहिँ हामीले देखिरहेको कुरा हो। त्यहाँ चाहिँ राजनीतिक दलका चाहिँ प्रतिनिधिहरू जनताबाट चाहिँ चुनिएर जानुभएको छ, उहाँहरूले सदनमा गर्ने कुरा हो। जनताको भनेको चाहिँ साझा मञ्च भनेको सडक हो, जनता सडकमै रहन्छ र आर्थिक केन्द्रलाई चाहिँ के अरे बन्द गर्दाखेरि घाटा भयो भन्ने छ। यहाँ देशै नरहने अवस्थामा हामी 2-4 दिन बन्द गर्दैमा हामीलाई केही आपत्ति छैन। हिजो 19 दिनको जनआन्दोलनमा पनि पुरै ठप्प भएको अवस्था थियो भने अहिले यो देशै नरहने अवस्था छ। भोलि बिहान बुटोलदेखि तलतिरका सबै तराईहरू चाहिँ भारतमा विलय गराउने चाहिँ एउटा के अरे षड्यन्त्र भइरहेको छ, सिक्किमीकरण गराइँदैछ यो देशलाई। हामी नेपाली रहने कि नरहने भन्ने कुरा छ। भोलि हामी नेपाल रहँदा हामी रहने र हाम्रो पेसा व्यवसाय रहने, हाम्रो अर्थतन्त्र रहने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि हामी जुनसुकै अवस्थामा पनि यो गलत जुन के अरे प्रस्ताव छ, के अरे 5 नम्बर प्रदेशलाई टुक्राउने, पहाड र हिमाललाई टुक्राउने, तराई र मधेस बिचमा चाहिँ द्वन्द्व गराउने, जात जातमा चाहिँ द्वन्द्व सिर्जना गर्ने र भारतमा राष्ट्रलाई विलय गराउने जुन षड्यन्त्र छ र त्यो षड्यन्त्रमा हाम्रा नेताहरू फस्नुभएको छ। हामीलाई यो एउटा कुराको चाहिँ अपेक्षा के थिएन भने प्रचण्डज्यूले उहाँले यत्रो आन्दोलन गरेर चाहिँ सत्तामा पुग्नु भएको थियो, उहाँले यो जनविरोधी काम चाहिँ गर्नुहुन्न भन्ने हामीलाई लागेको थियो। शेरबहादुर देउवा त्यत्रो ऐतिहासिक इतिहास बोक्नुभएको, लोकतान्त्रिक आन्दोलनको इतिहास बोक्नुभएको नेता हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ यो गर्नुहुन्न भन्थ्यो। कमल थापाले समेत राष्ट्रियताको नाममा कडा चट्टानी अडान लिएर बस्नुभएको नेताले समेत यो संशोधन प्रस्तावमा दर्ता गर्नुहुन्न होला, पक्षमा लाग्नुहुन्न होला भन्ने हामीलाई लागेको थियो अन्तिमसम्म। तर पनि रातारात आधी रातमा मध्यरातमा चाहिँ जनतासँग डराएर जुन संशोधन प्रस्ताव दर्ता भएको छ, खबरदार, हामी खबरदारी गरिरहेका छौँ नेताहरू। अब यस क्षेत्रबाट निर्वाचित भएर जानुभएका जुनसुकै पार्टीका सांसदहरू प्रतिनिधिहरूलाई पनि हामी खबरदार गर्न चाहन्छौँ। यदि तपाईँहरूले यो संशोधन प्रस्तावको पक्षमा पहाडलाई अथवा 5 नम्बर प्रदेशलाई टुक्राउने पक्षमा तपाईँहरू चाहिँ मतदान गर्नुभयो भने, त्यसको पक्षमा देखिनुभयो भने हामी तपाईँहरूलाई कुनै पनि जिल्लामा 5 नम्बर प्रदेशमा निषेध गर्नेछौँ। आज मात्रै होइन, सधैँका निमित्त निषेध गर्नका लागि यहाँका जनताहरू आतुर छन्। यो चिसोमा यसरी चाहिँ जनताहरू सबै आफ्ना पेसा व्यवसायलाई छोडेर सडकमा उत्रिरहेको हुनाले यो कुरा चाहिँ उहाँहरूलाई बुझ्नका निमित्त पनि म यही सडकबाट चाहिँ उहाँहरूलाई सुझाव दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। हामी एसएन टेलिभिजन सबल नेपाल मिडियाद्वारा प्रारी यस एसएन टेलिभिजनमा आज मिडियाको यस कार्यक्रम लिएर हामी मिलन चोकमा उपस्थित रहेका छौँ र यहाँ भैरव समाजका अध्यक्षसँग हामी, भैरव युवा समाजका अध्यक्षसँग हामी कुरा गरिरहेका छौँ र यसै क्रममा हामी यस ठाउँबाट बिदा लिँदै अर्को ठाउँमा पुनश्च भेट हुने गरी अहिलेलाई बिदा लिन चाहन्छौँ। हस्त नमस्कार। हेर्दै गर्नुहोस् एसएन टेलिभिजन।